हेलो साथीहरू, म हजुरहरूकै प्यारी आरती ममा। सम्पूर्णलाई नमस्कार। मेरो न्यू भ्लगमा चाहिँ हजुरहरूलाई स्वागत छ। साथसाथै साथ सपोर्ट दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। प्रेग्नेन्सीमा के खानुपर्छ, के खानु हुँदैन भन्ने कुराहरूमा चाहिँ म आफैले भोगेको कुराहरू चाहिँ हजुर सामु राख्न पाउँदा धेरै नै खुसी छु। हजुरहरूको साथ सपोर्ट पनि पाउँछु भन्ने मलाई पूर्ण विश्वास छ। हाम्रो न्यू ममाहरूले चाहिँ अब यो प्रेग्नेन्सीको 3 महिनासम्म चाहिँ हामीले के खाने के नखाने भन्ने कुरामा चाहिँ धेरै कन्फ्युजै हुनुहुन्छ होला भन्ने मलाई, म जस्तो आफूले भोगेको छु त्यस्तै नै हजुरहरूले पनि भोग्नु भएको छ होला। के खाने होला, जस्तो केही नखाँदाखेरि चाहिँ कतिको प्रब्लम हुन्छ, कता मेरो बेबीलाई असर त गर्दैन भन्ने चाहिँ सोच गराउँदै बस्दै गर्नुभएको छ होला भन्ने पूर्ण विश्वास गरेको छु। जस्तो हिजोको दिनमा मैले पनि त्यस्तै कुराहरूलाई चाहिँ अनुमान गरेकी थिएँ कि मलाई पनि यस्तै हुन्छ, के खाँदाखेरि ठिक होला मेरो बेबीलाई, के नखाँदाखेरि चाहिँ ठिक नहोला भन्ने चाहिँ भएको थियो भने हजुरहरूले चाहिँ खानै नहुने कुराहरू चाहिँ मैले चाहिँ हजुरहरू सामु राख्न चाहन्छु। फर्स्ट टाइम त हजुरहरूले फर्स्ट प्रेग्नेन्सीमा चाहिँ हजुरले 3 महिनासम्म चाहिँ हजुरहरूले नखानै नहुने कुरा चाहिँ काँचो मेवा, साथसाथै मह अनि फ्ल्याक्सिड अनि भुइँकटर अनि काँचो माछा, यो चाहिँ खाँदै नखानुस्। जबकि यो खानुभयो भने चाहिँ हाम्रो मिसक्यारेज हुने सम्भावना हुन्छ। अनि हाम्रो न्यू ममाहरू कतिको भमिट गर्नुभएको छ त, 2 महिना 3 महिनासम्म कतिको भमिट आइराखेको छ, कतिको ग्यास्ट्रिक भइराखेको छ, कसैलाई त मुटु पोल्ने पनि धेरै भयो होला है। अनि मलाई पनि त्यस्तै भएको थियो। अनि यदि हजुरहरूलाई त्यस्तो भएको छ भने, भमिटिङ आउने, मुटु पोल्ने अथवा ग्यास्ट्रिक हुने भएको छ भने हजुरहरूले चाहिँ डराउनु पर्दैन। यो चाहिँ सामान्य कुरो हो, यो जो कोहीलाई पनि हुनसक्छ। कतिलाई चाहिँ भमिटिङ आउँछ भने कतिलाई चाहिँ ग्यास्ट्रिक हुने सम्भावना हुन्छ, कतिकोलाई चाहिँ मुटु पोल्ने हुन्छ। त्यस्तो हो भने हजुरलाई यदि ग्यास्ट्रिक छ भने हजुरहरूले चाहिँ बिहान उठेर मनतातो पानी साथसाथै काँचो चिउरा खाने गर्नु। अनि हजुरले चाहिँ 3-4 चोटि भन्दा पनि, एकैचोटि खानुभन्दा पनि 3-4 चोटि गराएर खानालाई चाहिँ खाने गर्नु अनि मजाले चबाएर खाने गर्नु। अनि यसले चाहिँ ग्यास्ट्रिक कम गर्न सक्छ। यदि हजुरहरूलाई चाहिँ दिनको 5-10 चोटि भमिटिङ आइराखेको छ भने हजुरहरू चाहिँ डराउनु पर्ने कुरो हो। भमिटिङ अथवा दिनमा चाहिँ 3-4 चोटि मात्र आएको छ भने त्यो सामान्य कुरो हो भने हजुरहरूलाई चाहिँ अब दिनमा 10-12 चोटि आएको छ भने हजुरले चाहिँ घरमा बसेर हेरचक्राइ चाहिँ नगर्नुहोला। आफ्नो स्वास्थ्य चौकीमा गएर डक्टरको सल्लाह अनुसार के भएको छ त मलाई भन्ने चाहिँ जानुहोला। सकेसम्म पहिलो 3 महिनामा चाहिँ हजुरहरूले जङ्क फुड, बाहिरी चिजहरू चाहिँ खाँदै नखानुहोस्। यसले चाहिँ बेबीलाई धेरै असर गर्छ। त्यसले गर्दा हाम्रो बेबीलाई चाहिँ जुन पौष्टिक तत्त्व चाहिने हो त्यो चाहिँ बच्चाले पाएको हुँदैन क्या। त्यही भएर चाहिँ हजुरले पहिलो 3 महिनामा चाहिँ जङ्क फुडहरू सेवन गर्दै नगर्नुहोस् सकेसम्म। अनि हजुरहरूलाई चाहिँ भमिटिङ आएको छ भनेर खानै नखाइदिने, साथसाथै पानी नखाइदिने गर्नुभयो भने झन् धेरै असर गर्दछ। सकेसम्म आफूले सक्दो जति चाहिँ दिनमा धेरै नभए पनि 1 लिटर पानी चाहिँ खाने कोसिस गर्नुहोला। साथसाथै हजुरले चाहिँ बेबीको लागि भनेर चाहिँ हेल्दी खानेकुराहरू जस्तै भन्नुपर्दा स्याउ, केरा अनि यस्तो चिजहरू खानुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। यो त भयो हजुरहरूले 3 महिनामा के के खानुपर्छ, के के खानु हुँदैन भन्ने कुराहरू चाहिँ मैले भने। अब के गर्दाखेरि चाहिँ हाम्रो 3देखि 6 महिनासम्म चाहिँ के खाँदाखेरि बेबी हेल्दी हुन्छ भन्ने कुरामा चाहिँ हजुरहरूलाई राख्नेछु। अनि हजुरहरूले मन पराइदिनु भयो भने चाहिँ मैले धेरै कुराहरू हजुर सामु राख्ने कोसिस गर्नेछु। मेरो भ्लगलाई चाहिँ लाइक एन्ड सब्सक्राइब गरिदिएर साथ सपोर्ट दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। हस्।